हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामीले विशेष गरी वास्तु सम्बन्धी कुराहरू पढ्ने क्रममा लगभग हामीले धेरै महत्त्वपूर्ण कुरा पढेका छौँ, प्र्याक्टिस पनि गरेका छौँ, हेरेका छौँ, बुझेका छौँ र केही न केही एउटा काम गर्न सक्ने पनि भएका छौँ। हेर्नु, अब यही प्रसङ्गमा हजुरलाई एक दुईवटा पोइन्टमा मैले अलिकति क्लियर गर्नुपर्ने देखेको छु। जस्तै एउटा पोइन्ट भनेको जस्तै घरको जुन मूल ढोका अथवा जुन मेन गेट हुन्छ नि, त्यसको लागि कसरी काम गर्न सकिन्छ भन्ने कुरा हजुरलाई भनौँ। अब यसको लागि म हजुरलाई आज मेन ढोका सम्बन्धी यहाँ अलिक बढी यसमा यहाँ ख्याल यो महत्त्वपूर्ण छ सुरुमै, किनभने मेन ढोका बिग्रियो भने चाहिँ अब मान्छे क्षमता पनि प्रश्न उठाउने खालको अवस्था बन्छ मान्छेले। त्यही भएर यो मेन ढोका चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो मेन ढोकालाई हामीले ख्याल गर्ने क्रममा हजुरलाई भनौँ, हिजो आज शक्ति चक्र भन्ने पाइन्छ। हेर्न यो सजिलो हुन्छ, हजुरलाई म देखाउँछु। जस्तै हजुरले जुन हामीले वास्तु पुरुषको शिर भनेको थियौँ नि, हामीले वास्तु पुरुषको शिर भने जस्तै गरेर जस्तै हामीले के गर्छौँ, एउटा चक्र पाइन्छ, डिग्री देखाउँछ। जस्तै हजुरलाई भनौँ कि हाम्रो जुन क्षेत्र हुन्छ, हजुरले हेर्नुभएमा यस्तो खालको शक्ति चक्र किन्न पाइन्छ, अथवा हजुरले यसैलाई पनि अब सुरु सुरुबाट यसैलाई पनि कलर प्रिन्ट गरेर निकाल्नु भए पनि काम गरिहाल्छ। अब हजुरले के ख्याल गर्ने भने कि यसमा हामीले मुख्य गरी वास्तुका लागि के कुराहरू ख्याल गर्ने चाहिँ मेन डोर अथवा मुख्य ढोका कहाँ राख्ने भन्ने कुरा हजुरले यहाँ हेर्नु भएमा हामीले यहाँ पढेको थियो। हेर्नु, जस्तै पूर्वमा कहाँ राख्ने, पूर्व पश्चिममा कहाँ राख्ने, उत्तरमा कहाँ राख्ने भन्ने कुरा छ। यो कुरा हामीले यहाँ हेर्न सक्छौँ। हेर्नु, अब हजुरले यो चक्रको हेर्नुहोला, जस्तै गरेर यहाँ चाहिँ 0 देखि 360 डिग्रीसम्म छ हेर्नु है। अब यो चक्र बजारमा किन्न पनि पाइन्छ, हामीले यसैलाई पनि तरिकाले प्रिन्ट गरेर गर्दा पनि हुन्छ कि यो चक्रलाई वास्तु शक्ति चक्र पनि भनिन्छ। अब यसैलाई आधार मानेर ड्रइङ गर्ने चलन छ। जस्तै कुनै पनि घरको अब कहाँ कति डिग्री पर्छ भन्ने कुरा यसैलाई आधार मानिन्छ। हजुरले हेर्नुहोला। जस्तै हजुरलाई भनौँ कि अब मान्छेले मेन गेट राख्नु पर्यो अरे, अब कसैको घर उत्तर फरेको हुन्छ, कसैको दक्षिण फरेको हुन्छ, कसैको पूर्व कसैको पश्चिमतिर बाटो हुन्छ, त घर फरेको हुन्छ, सबैको त उत्तर अथवा चाहिँ पूर्व फरेको हुँदैन। त्यस्तो अवस्थामा कुन ठाउँमा चाहिँ मूल ढोका राख्ने त अथवा हाम्रो जुन मूल ढोका राख्ने भन्ने सन्दर्भमा हजुरले हेर्नुहोला। जस्तै यहाँ के भन्छ भने मान्नु दक्षिणतिर घर फर्कियो अरे, हेर्नु त, यदि दक्षिणतिर हाम्रो बाटो छ, दक्षिणतिर घर फरेको छ भने सबैभन्दा राम्रो पोइन्ट कुन हो? हेर्नु त, सबैभन्दा राम्रो हजुरले हेर्नुभएमा यो गृह छत लेखेको हुन्छ नि, यो गृह छत हेर्नु होइन, यो चाहिँ कति भयो भने हजुर लेख्नु त ल, 170देखि 180 डिग्रीसम्म जुन यसलाई चाहिँ गृह छत भन्छ, यो राम्रो भयो। यसो हाम्रो भएछ एसपो अथवा गृहछेद भन्छ क्या। अब यहाँ चाहिँ राम्रो भयो हेर्नु है। अब यो कुरा चाहिँ हजुरले सबैजना लेख्नु होला। जस्तै दक्षिणमा कता राम्रो, ठ्याक्कै 180 डिग्रीमा से दक्षिण हो नि त, हजुरले हेर्दा यो 0 डिग्रीमा ठ्याक्कै नर्थ हुन्छ, उत्तर हुन्छ हेर्नु, हेर्नु है त।
0 डिग्री भनेको त्यहाँ 60 डिग्री हो नि त। यो 0देखि 10 डिग्री 10को फरक हुन्छ हजुरले हेर्नु होला, अथवा यसै त्यहाँ 60 डिग्री हुन्छ। र यसको क्षेत्र कति हो हजुरले हेर्नुभएमा 180देखि 170देखि 180सम्मको क्षेत्र हुन्छ। 180 ठ्याक्कै दक्षिणमा सिधै नपार्ने, अलिकति के गर्ने, यो जुन यो पोइन्टमा 170 डिग्रीदेखि 180 डिग्रीसम्म पार्ने। हेर्नु, यो कुरा हजुरले बुझ्नुपर्छ। अरू कुरा हजुरलाई भनौँ कि अर्को यो जुन वितथ भनेको छ नि, S3 पनि, S3 देख्नु भएको छ, यो साउथको तेस्रो भनेको यो, अथवा यो साउथलाई पनि भाग लगाएको छ। र यो वितथ भनेको पनि ठिकै हुन्छ हेर्नु। तर यो गृह छ जुन छ S4 चाहिँ राम्रो, जस्तै 170देखि 180 डिग्रीसम्मको चाहिँ राम्रो, त्यो बिचको चाहिँ राम्रो मुख्यद्वारको लागि। तर हामीले अप्ठ्यारो पऱ्यो भने 160देखि 180 पनि लिन सक्छौँ, 170सम्म पनि लिन सक्छौँ हेर्नु। त्यस कारणले यो वितथ भन्ने S3 देख्नु, यहाँ पनि 160 डिग्रीदेखि 170 डिग्री जुन कोण छ त्यो कोणलाई पनि लिन सक्छौँ भन्ने कुरा हजुरले बुझ्ने। ल हजुरले यति कुरा बुझिसकेपछि अब यहाँ हेर्नुहोला, हजुरले देखिहाल्नुभयो यहाँ। अब त्यसपछि हजुरले हेर्ने लेख्नु ल, हजुरले दक्षिणमा चाहिँ के गर्ने, अब उत्तरमा 0 डिग्री छ भने अब दक्षिणमा के गर्ने, यसरी दुई ठाउँमा राख्न सकियो हेर्नु। तर यो ल यही कुराहरू हजुरले बुझिहाल्नुभयो। अब मानौ पहिलो अप्सन भनेको 170 180 डिग्रीसम्म भइहाल्यो। अलिकति नेट डिस्टर्ब भयो जस्तो लाग्छ भने हजुरले कति कुरा बुझ्दै हुन्छ यहाँ हेर्नु होला। जस्तै हामीले यहाँ गरेको कुराहरूमा यदि हामीले दक्षिणतिर गेट भयो भने, अब मानौ पश्चिमतिर अरे, अब लेख्नु हजुरले कुरा बुझ्नु ल। अब पश्चिमतिर यदि हामीले कसैको घर पश्चिमतिर फर्किने भयो, बाटो पश्चिमतर्फ छ भने के गर्ने, कुन पोइन्टमा राख्ने त प्रसङ्गमा हजुरले हेर्नुहोला। यहाँ चाहिँ दुईवटा सबैभन्दा राम्रो चाहिँ के छ भने पुष्पदन्त भने राम्रो छ। हेर्ने पुष्पदन्तै W4 होइन, वेस्टको चौथो हो यो। पुष्पदन्त भने कति हो भने चाहिँ 260देखि 270सम्म लेख्नु त ल। यो डिग्रीमा के गर्ने, मुख्य द्वार पारिदिने। हेर्नु पुष्पदन्त W4 अथवा जुन डिग्री लगाइयो भने 260देखि 270 डिग्रीको जुन कोण छ त्यहाँ चाहिँ के गर्ने, मेन गेट पारिदिने मुख्यद्वार। अब अरू कुरा हजुरलाई भनौँ, यहाँनिर हेर्ने हो भने जस्तै यहाँ देखिएको छ, जस्तै हजुरलाई यहाँ हेर्ने हो भने सुग्रीव लेखाएको छ नि, सुग्रीव, यो सुग्रीव पनि राम्रै मानिन्छ होइन। अब यसलाई पनि तर पुष्पदन्त बढी राम्रो अथवा 260 270सम्म कोण बढी राम्रो। अब अप्ठ्यारो परेर साह्रै भएन, त्यहाँ उपाय लागेन, धेरै अप्ठ्यारो छ भने 250देखि 260सम्म पनि राख्न सक्छ। त्यो पनि हजुरले अप्सनमा लेख्नु ल। 250देखि 260 डिग्रीसम्म पनि के गर्न सकिन्छ, यसलाई राख्न सकिन्छ सुग्रीवमा। यो राम्रो चाहिँ हामीले कुनै पनि सबैको घडेरी घर घडेरी अथवा पूर्व उत्तर फरेको हुँदैन अथवा दक्षिणतिर फरेको पनि हुन्छ र पश्चिमतिर फरेको पनि हुन्छ भने यस्तो अवस्थामा कसरी हामीले मुख्यद्वारलाई व्यवस्थापन गर्ने, कुन पोइन्टमा राख्न सहयोग गर्ने भनिदिने भन्दाखेरि हामीले यो तरिकाले उहाँलाई भन्नुपर्छ। अब अर्को रहेको छ अब उत्तरतिर हेर्नु, अब उत्तरतिर चाहिँ के भयो, मुख्यद्वार छ। अब हेर्नु उत्तरतिर मुख्यद्वार छ भने अब यहाँ चाहिँ दुईटा राम्रा मानिन्छन् हजुरलाई भन्ने हो भने एउटा यो मुख्य भन्ने राम्रो हुन्छ। हेर्नु, यो मुख्य N3 हेर्नु कतिमा पर्छ यो N3 भनेको 340 डिग्रीदेखि 350 डिग्रीसम्म लेख्नु त ल। उत्तरमा 340 डिग्रीदेखि 350 डिग्रीसम्ममा लेख्नु होला। अनि दोस्रो रहेको छ भल्ला। भल्लात भनेको कति हो हजुरले हेर्नु भएमा भल्लात भनेको N4 भन्छ। कति हो भने चाहिँ 350देखि 360 डिग्रीसम्म हेर्नु, 360 यो पनि राम्रो मानिन्छ। ल यो कुराहरू हजुरले बुझ्नुभयो। अब हेर्नु, अब त्यसपछि रहेको छ अर्को सोम। हजुरले हेर्नु, यो पनि उत्तरमा राम्रै मानिन्छ N5, जहाँ चाहिँ सोम भनिन्छ, यो सोम पनि राख्न सकिन्छ भन्ने कुराहरू हो हजुरले। तर पनि दुईटा बढी राम्रो हुन्छ, यो मुख्य र भल्लाट चाहिँ बढी राम्रो हुन्छ। अथवा हजुरले के बुझ्ने, उत्तरमा राख्नु पर्यो भने 340देखि 360 डिग्री जता डिग्री कोण जुन छ त्यो बढ्छ त्यहाँसम्म राख्दा राम्रो हुन्छ भन्ने कुरा हजुरले बुझ्नुभयो। अथवा हामीले दक्षिण उत्तरतर्फ बाटो छ भने उत्तरतर्फ हामीले घर फर्काउनु परेको छ यो तरिकाले गर्ने। अब पाला आयो पूर्वतिर। अब पूर्वतिर फरेको छ भने हजुरले हेर्नुहोला कहाँ राख्ने त सबैभन्दा राम्रो भनेको हेर्नु हजुरले जयन्तै अथवा E3 छ नि, E3 भनेको इस्टको तेस्रो, जहाँ चाहिँ 70 डिग्रीदेखि 80 डिग्रीसम्म हैन, अथवा जयन्त हो त 70देखि 80सम्म ल लेख्नु त ल। पूर्वमा भयो भने कतिदेखि अरे 70देखि 80 डिग्रीसम्म लेख्नु त, 70देखि 80 डिग्रीसम्म लेख्ने, 70देखि 80 डिग्रीसम्म गर्ने। र अर्को रहेको हुन्छ महेन्द्र पनि राम्रै मानिन्छ। दोस्रो महेन्द्रमा चाहिँ 80देखि 90 डिग्रीसम्म महेन्द्र पनि राम्रो मानिन्छ पूर्वमा। ल सबैजना लेख्नुभयो। अझै हामीले यसरी मेन गेट यो डिग्री अनुसार पनि निर्धारण गर्न सिक्यौँ। अब यही अनुसारले हजुरलाई भनौँ, यो शक्ति चक्र नभए पनि हजुरले कम्पास प्रयोग गरेर 0 डिग्री नर्थबाट चाहिँ यहाँले गएर यति डिग्रीमा भनेर त्यो डिग्री निर्धारण गरेर पनि गर्न सक्नुहुन्छ। यसरी राखेर पनि हजुरले यसो ड्रइङ गरिदिन सक्नुहुन्छ। यो ड्रइङ गर्न हेर्न काम लाग्छ। यसरी हजुरले प्रयोग गर्ने हो। जे होस् हाम्रो जुन घडेरी हुन्छ त्यसलाई 360को जुन वृत्तमा एउटा माएर पोइन्टहरू बनाएर 10को फरक राखेर यी पोइन्टहरू चाहिँ राम्रो हुन्छन् भन्ने कुराहरू गर्ने। यसरी नै हामीले मुख्य जुन प्रवेशद्वार हुन्छ, मुख्य द्वार मेन मूल ढोका हुन्छ, मूल ढोका चाहिँ हजुरले यसरी राख्नुपर्छ। सबैजना लेख्नुभयो होला है, यो लेख्नुपर्छ। के छ हजुरलाई अप्ठ्यारो छ त्यसमा? हजुरलाई सोध्नु त्यस्तो केही मन लागेको छ भने ह्यान्ड रेज गर्नु त। हजुरले त्यो कुरा बुझ्नुभयो। यसमा नबुझेको कुरा के छ भने भन्नु होला, म यहाँलाई अप्सन पनि दिउँ बरु। यो मेन गेटको पोइन्ट कसरी राख्ने सन्दर्भमा हजुरलाई अलिकति अस्पष्ट भयो जस्तो लाग्यो मलाई, त्यही भएर मैले यहाँ गरेँ। हजुरहरूलाई त्यस्तो केही छ भने आफै अनुरोध गरेर पनि बोल्न सकिन्छ, मैले त्यो अप्सन यहाँलाई दिएको छ। यसरी नै हामीले कामहरू गर्नुपर्छ।
गुरु मेन गेट अनि पश्चिम दक्षिणमा रहेछ भने?
त्यो त अब मेन पोइन्ट त्यहाँ अब केही न केही अब समस्या भयो, यी पोइन्टमा पार्ने प्रयास गर्ने। अब अन्त भयो भने केही न केही गाह्रो भयो उसले, अब सुख दुःख उसलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस कारण हजुरलाई भनौँ कमसेकम घडेरी चाहिँ बरु जता फर्के पनि अलिकति क्लियर भयो भने राम्रो। अब भएन भने अलिक बाङ्गो कोण परेर भए पनि यसो एउटा अब यसमा दुईवटा पार्ट छ। अब एउटा कुरा के गर्न सकिन्छ भने ल मानौ हजुरको घरको अब मेन गेट त भर्खर बिचैमा पारिन्छ, मुख्यद्वार त हेर्न जुन घर छिर्ने त्यहाँ कुनै अब त्यहाँ बिचमा पारिन्छ, त्यहाँ साइडमा त गर्ने कुरा आएन। अब ठुलो घर छ भने दुई तिनवटा त्यो आधार अप्सन होला। त्यही भएर के गर्ने भर्स जुन हाम्रो वालबाट छिर्ने हुन्छ नि, बाहिर बाहिर गेट हुन्छ नि, त्यही भएर बाहिर गेटलाई पनि हामीले महत्त्व दिएर गर्ने। अब के गर्ने त? त्यही भएर हामी चाहिँ के गर्दैछौँ भने
दोष मेटाउनलाई बाहिरी गेटलाई प्रायोरिटीमा राख्ने।
बाहिर राम्रो वाल लगाउने, बाहिर गेटबाट चाहिँ यो मुख्य पोइन्टमा पारिदिने। ल मानौ हजुरलाई भनौँ ल घडेरी के गर्छ, त्यही भएर हामीले के गरिदिन्छौँ भने जस्तै मानौ ल दक्षिणतिर घडेरी फरेक घडेरी छ हेर्नु है त। ल दक्षिणतिर फरेक घडेरी छ भने के गर्ने कि दक्षिणतिर फरेक घडेरी छ भने अब यो 180देखि 80 डिग्रीमा चाहिँ मेन गेट पारिदिने। अनि त्यसपछि अब के गर्ने, अब यसो घर अब जग्गा छ भने चाहिँ यतापट्टि तपाईँको के गर्ने, पूर्वतिरबाट चाहिँ इन्ट्रान्स पारेर मुख्य ढोका पारेर यता महेन्द्रतिर जयन्तिर आए आए भइहाल्यो नि होइन। अथवा घुमेर यतापट्टि पश्चिमतिर सजिलो हुन्छ भने पश्चिमतिर यतापट्टि तपाईँको राख्दा पनि भयो, कतै ठाउँ छोडेर अथवा कतैपट्टि ठाउँ छोड्ने त्यो ख्याल गर्दा भयो। तर कमसेकम एउटा न एउटा जुन बाहिरको वालको मुख्यद्वार भए पनि अथवा घरको भित्र भए पनि एउटा न एउटा पोइन्टमा भयो भने चाहिँ राम्रो मानिन्छ बढी। दुइटै भएन भने चाहिँ गाह्रो भयो। ल पोइन्ट सबैजना बुझ्नु होला। यसरी हजुरले यो डिग्री प्रयोग गरेर मैले लेखाएकै छ हजुरलाई। त्यसो मैले एकचोटि जसलाई छ अप्ठ्यारो मैले भनिहालेँ कि दक्षिणतर्फ कसैको यदि बाटो छ अनि मेन गेट अथवा चाहिँ मुख्यद्वार प्रवेशतिर बनाउनु पऱ्यो भने हामीले चाहिँ 170देखि 80 डिग्री जुन क्षेत्र छ यतापट्टि हल्का तपाईँको पूर्वतिर को कोण पार्नु पर्ने छ, जहाँ चाहिँ यो गृहछत भने राम्रो हुन्छ। यो वितथ भने पनि ठिकै हुन्छ, यो पनि त्यस्तो राम्रै धेरै अप्ठ्यारो मानिँदैन। अनि अब पश्चिमतिर छ भने के गर्ने भन्दा पश्चिममा चाहिँ यो पुष्पदन्त राम्रो। पुष्पदन्त कहाँ छ नि, W4 अथवा पुष्पदन्त राम्रो, जहाँ चाहिँ 260देखि 270सम्म परे, 260देखि 270सम्म भयो। अब हजुरलाई लाग्छ कि 200 भनौँ न यहाँ 50, 250 यहाँ भइहाल्यो, यतापट्टि सुग्रीव पनि गर्न सकिन्छ, 250 यो पनि ठिकै मानिन्छ। अनि त्यसरी हेर्नु उत्तरमा हजुरले हेर्नु पऱ्यो भने दुईवटा राम्रो मानिन्छ, जसमा चाहिँ यो मुख्य र भलाट राम्रो मानिन्छ। मुख्य र भलाट भइहाल्यो। अब मुख्य 340देखि 360, 340 डिग्री भयो क्या र मुख्य कति हो, 340देखि 350 डिग्रीसम्म भयो, 350देखि 360सम्म चाहिँ भलाट भयो, यो पनि राम्रो मानिन्छ। अप्ठ्यारो परेर कहिलेकाहीँ अरू पर्दाखेरि सोमा पनि राख्न सकिन्छ, तर यी दुईवटामा बढी राम्रो। अब पूर्वतिर छ भने जयन्त राम्रो हुन्छ र जुन 70देखि 80 डिग्रीसम्म पर्छ जयन्त, अब यो महेन्द्रमा पनि राख्न सकिन्छ, 80देखि 90सम्म पर्छ डिग्री। यति कुरा हजुरले ख्याल गर्नुभएमा जतापट्टि फरे घर बनाए पनि हामीले मेन ढोका निर्धारण गरिदिन्छौँ। अब हामीले मानौँ अब उसको घरै फरेको छ, कतै जमिन जग्गा केही गर्दा छैन भने त पश्चिमतिर छ भने त हामीले त्यही गरिदिनु पऱ्यो। अनि हजुरलाई मैले भने यदि कोल्टे छ भने के हल्का हजुरलाई भनौँ कोल्टे छ भने घडेरी नै कोल्टे छ, ठ्याक्कै मिलेको छैन भने के गरिदिने कि हामीले त्यो बाहिरको मेन गेट एक ठाउँ यसो मिलाएर गरिदिने, अनि भित्रको मूलद्वार चाहिँ भर्सक सेन्टर पार्ने गरी घर बनाउन हामीले भन्दा भयो नि त मुख्यद्वारलाई, त्यसरी मान्दा भयो। त्यही भएर हजुरलाई भनौँ कतिपय मान्छेले के गर्छ भने अब त्यो बाहिर साइड गर्नुपर्दा अगाडि चाहिँ त्यो अप्ठ्यारो ठाउँ छ भने त्यो गेटबाट निस्किनेलाई चाहिँ त्यो करुवा राखेर अभिषेक गरेर हिँड्नुहुन्छ क्या। हेर्नु अब यदि भित्रको मूलद्वार प्रवेश गरेर राम्रो छ, अन्त त्यही अनुसार सही ठाउँमा छ, राम्रो छ भने त त्यहीँ गर्दा पनि भयो। त्यही भएर मान्छेले दुई ठाउँ कलश राख्नुहुन्छ, हजुरले ख्याल गर्नु होला। एउटा भित्र पनि राख्नै पऱ्यो केही न केही, अब त्यसलाई मानिन्छ। दोस्रो चाहिँ त्यो बाहिर निस्किने ठाउँ जुन मेन गेट छ त्यसको छेउमा पनि राखिएको हुन्छ। त्यस कारणले ती दुईवटा ठाउँमा अलिकति एउटा एउटा मिलाउन सक्यो भने राम्रो हुन्छ, दुइटै नमिलाए पनि। ल, यति कुराहरू हामीले छलफल गऱ्यौँ, हजुरले यहाँ देख्नुभयो। अब अरू साथीहरू जुन हजुरहरू हुनुहुन्छ, यहाँहरूलाई केही सोध्न मन लागेको छ, अप्ठ्यारो केही छ भन्ने प्रश्न हजुरले गर्न सक्नुहुन्छ। ल, कुरा हामीले बुझ्नुपर्ने यति नै हो। अनि अब हामी जति कुरा पढ्यौँ, पढेको कुरामा अब भोलि राम्रो दिन पनि छ, राम्रो दिन रवि सप्तमी, हरेक राम्रो सेवादेखि लिएर ऊर्जा राम्रो भएको दिन। त्यही भएर हजुरलाई भोलि हामी कक्षा समापन गर्छौँ। हजुरलाई पुरा पुरा एउटा हामीले ऊर्जा दिएर यहाँले क्षेत्रमा काम गर्नुपर्छ भन्ने हाम्रो मान्यताले हामी कुरा गर्छौँ। भोलिबाट हाम्रो औपचारिक क्लास रहन सकिन्छ। कहिलेकाहीँ हजुर त्यस्तो केही अप्ठ्यारो परेमा बिचमा एक दिन कहिलेकाहीँ कुनै टाइममा समय मिलाएर क्लास राख्न पनि सकिन्छ। त्यस्तो केही सोध्नु परेमा अब ठ्याक्कै अहिले भए टाइम नआए पनि केही न केही टाइम मिलाएर सल्लाह गर्न पनि सकिन्छ। त्यही भएर हामीले यस्ता कुरा ख्याल गर्नुपर्छ। र अरू कुरा हजुरलाई भनौँ, धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो आधारभूत कुराहरूदेखि लिएर निकै गहन कुरा पनि हामीले पढेका छौँ। हजुरले यति मात्रै अब हजुरले हेर्नुहोला, हामीले त अगाडि पनि साथीहरूलाई भन्ने गरेका थियौँ कि वास्तु सम्बन्धी कुरामा यति ज्ञान लिएर हजुरले प्र्याक्टिस गर्नुभयो भने र एकजना नाम राम्रो चलेको कोही व्यक्ति कोही वास्तु हुन् उहाँसँग अहिले तुलना गर्नुभएमा उहाँलाई नआएको धेरै कुरा हजुरलाई आएको हुन्छ। हेर्नु, कन्टेन्टमा हजुरले निकै राम्रो कन्टेन्ट पढ्नुभएछ। अब हो प्र्याक्टिस गरेर जाने।
गुरु, यो ग्रुप त रहिरहन्छ नि होइन? यो ग्रुप त सधैँभरि रहिरहन्छ नि होइन?
हजुर।
यो ग्रुपमा भएको म्याटरहरू त हामीले जहिले पनि हेर्न मिल्यो नि होइन?
सधैँ रहन्छ। हो, मिल्छ हजुर, सधैँ हेर्न मिल्छ, हजुरले हेर्न पाइहाल्नुहुन्छ। अनि डकुमेन्टहरू प्रिन्ट आएको डकुमेन्टहरू प्रिन्ट गरेर राख्ने, अनि त्यसपछि त्यसलाई हेर्ने, अब विचार गर्ने, अनि नोट बनाउँदा मैले भनेको छैन हजुरलाई कि नोट अब कसैको वास्तु हेर्न पऱ्यो भने सुरुमा त्यहाँ सबै कुरा चेक गरेर आउने, कहाँ के रहेछ, मेन ढोका कहाँ छ अथवा इन्ट्रान्स के, सबै कुरा ख्याल गर्ने आफ्नो, अनि घर आएर नोट हेर्ने क्या, नोट हेर्दै अनि ठिक बेठिक लगाउने, अब उसको मेन ढोका यहाँ रहेछ भनेर लगाउने, ठिक बेठिक छुट्याउने, अनि अब पानीको ट्याङ्की यहाँ रहेछ भने ठिक बेठिक छुट्याउने, यसरी नै टिक लगाउँदै ठिक बेठिक छुट्याउँदै गर्ने।
हजुर। हजुर।
त्यसपछि अनि आफू टक्क लेख्ने, अब तपाईँले यसो यसो गर्ने, त्यो घरमा नोट हेरी हेरी उपाय पनि लेखिदिने, गएर सर र भनिदिने, अब उहाँ पनि लेखेर दिनुभयो, उहाँ पनि खुसी, आफूलाई पनि सजिलो भयो, हेरेर गर्न पाइयो। सबैले यसरी नै गर्ने हेर्न। अनि जब हजुर काम गरेर जान्छ त्यसपछि यसो अटोमेटिक पनि हजुरलाई हुन्छ काम गर्दै गएपछि। तर सुरुमा सबैले यसरी नै गर्ने हेर्नु, त्यसमा यसरी अप्ठ्यारो मान्नु हुँदैन, अथवा चाहिँ यसरी नै हामीले काम गर्नुपर्छ। अथवा यसरी हामीले मेन गेटको बारेमा पनि हामीले कुरा गऱ्यौँ। अब हजुरलाई म केही कुरा सर र हामीले अगाडि पढेको कुराहरूमा म यहाँलाई केही कुरा सर रिभाइज गर्छु।
गुरु एउटा जिज्ञासा सानो।
ए हजुर भन्नु न।
यो अब शक्ति चक्रलाई लिएर हजुरले त्यो घरको छतमा गएर हेर्नुहुन्छ कि डोरी तानेर हेर्ने कि कसरी गुरु? त्यो कति डिग्रीमा कहाँ पर्यो भन्ने चाहिँ कि त
त्यो चाहिँ घरको सेन्टरबाटै, तपाईँको घरको सेन्टरबाट जुन त्यो जस्तै घर पुरानो घर छ भने सेन्टरबाट गर्ने, अनि तपाईँको उसले यदि घर यो जग्गा प्लटमा गर्छ भने प्लटको सेन्टर भागमा बसेर हामीले, अनि तपाईँको त्यहाँ उत्तर देखाहाल्छ उसले, अनि त्यही अनुसार टक्क टक्क, अनि अब उत्तर तपाईँको 0 डिग्री देखाउँछ क्या, त्यो जिरोमा तिमीले त्यहाँ गाग्रियो।
हजुर। ए अँ, त्यो चक्र त अब सानै हुन्छ होला, अनि त्यहाँ गएर चाहिँ डोरी लगाउने।
होइन, ड्रइङ गर्ने आफूले।
ए ड्रोइङलाई ड्रोइङ।
ड्रइङ गर्ने। अब त्यहाँ हजुर मेन गेटको लागि चाहिँ हजुरले त्यो सेन्टरमा किला गाडेर हजुरले यसको डोरी तान्न पनि सकिन्छ, यो एरिया गर्न तान्न पनि सकिन्छ।
खालीमा त त्यो भयो। हजुर।
खालीमा त्यो भयो, नयाँमा तान्ने, पुरानोमा पनि अब त्यो कति ठिक छ छैन त्यो चेक गर्ने कुरा त हो, ठिक रहन्छ भने अब ड्रइङ गरे पनि भन्न सकिहालिन्छ।
अँ, कुनै चाहिँ अब अर्को इन्जिनियरले ड्रइङ गरिसकेको रहेछ भने चाहिँ त्यो ड्रइङलाई राखेर गर्नु पर्यो हामीले होइन?
ड्रइङ राखेर कति ड्रइङ त्यो मिलेको छ छैन भन्ने कुरा चेक गरेर त्यसलाई आधार मान्नु पर्यो।
अँ, हजुर।
तर हजुरले भने जस्तै गरेर के हो भने सेन्टरमा किला गाडेर अनि त्यो ठ्याक्क डिग्रीले चेक गरेर अनि ठ्याक्कै त्यही अनुसारले हामीले कुनै अर्को किला उतापट्टि चाहिँ राखेको मेन गेटको लागि यो है तपाईँको ठाउँ भन्न सक्यो भने त्यो चाहिँ बढी राम्रो हुन्छ।
अँ, डोरी तान्दाखेरि चाहिँ सानो एरियालाई चाहिँ ठिकै हुने हो।
सजिलो भने साथीहरूलाई अब भनौँ न, अब कतिजना त क्लियर पनि हुन्छ नि त।
अँ, तर अब त्यो जुन दुवैतिर चेपिएका घरहरू हुन्छ, जस्तो अब दक्षिण फर्किया तर उता नि घर छ यता नि घर छ भने त अहिले त गेट त अब त्यो गाडी साडी छिराउनलाई पुरै ठुलै राखेको हुन्छ।
हो, ठुलो राखेको।
त्यसलाई मेन गेट मान्ने किन? त्यो भनेपछि त S1देखि त एस उता WS त्यही परिगयो, पुरै पर्यो।
त्यही परिहाल्यो।
त्यसलाई
अब त्यहाँतिर मिल्न गाह्रो हुन्छ। त्यही भएर भर्खर अब मेन गेट मिलेको छैन भने त्यहाँ स्वस्तिक चिन्हहरू भगवान्का, गणेशका अथवा कुनै मूर्तिहरू चिन्हहरू राख्ने, अब कहिलेकाहीँ मेन कलशलाई त्यहाँ सफा गर्ने, कलश पानीहरू कहिलेकाहीँ राख्ने, यसरी अर्को हामीले ख्याल गऱ्यौँ भने धेरै अब भनौँ न समस्या हुन पाउँदैन। तर त्यसरी भएको राम्रो भन्ने कुरा चाहिँ हो।
हुन्छ।
ल, अब हजुरलाई म यहाँ कन्टेन्ट थोरै निकाल्छु, म अर्को ल्यापटप छ, म थोरै पेन ड्राइभ यहाँ निकाल्छु, त्यसपछि हजुरलाई म सर सेयर गर्छु।
गुरु।
हजुर, ल भन्नु त।
हजुर गुरु प्रणाम है।
हजुर प्रणाम छ हजुर।
मैले बल्ल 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 गुरु यो सेटिङ मिलाएर चाहिँ बल्ल बल्ल भयो कि आज मात्र, नभए कहिले पनि यो अनम्युट नभएर मलाई यस्तो यो भइरहेको थियो नि, गाह्रो भइरहेको थियो कि यो।
त्यही त हजुर, कहिले बोल्न पनि पाइने, कुरा सुन्न पनि पाइने जस्तो लागेको थिएन, कसरी हुन्छ?
अनि यहाँ त्यही भने गुरु यो अलिकति भएर गुरु मलाई नि यो जुन अहिले हजुरले देखाउनुभयो नि, अब मलाई चाहिँ सकेसम्म चाहिँ सरल भाषामा बुझ्ने कोसिस गर्छु म चाहिँ होइन, अलिकति
हजुर। हो। हो हो त।
गाह्रो भन्दा पनि जुन त्यो हामीले पहिला 45वटा हामीले देवहरूको नामहरू हेऱ्यौँ नि,
हजुर। हो हो।
हो, त्यसलाई आधार बनाएर हामीले गऱ्यौँ भने त्यसमध्ये 7वटामा चाहिँ पर्नु भएन होइन।
हो।
त्यो अनुसारले हामीले गर्दा पनि भयो नि, कोणबाट भन्दा पनि, किनभने त्यसको त एउटा पाइहालिन्छ त्यो राख्नु किन्न त होइन। अनि त्यो जुन हामीले त्यो नक्सा भेट्छौँ नि, जस्तै भनौँ अब एउटा कुनै घर नभएर जग्गाकै भेट्यौँ भने पनि त्यसको मिड पोइन्टमा अब उनीहरूले कहाँ घर बनाउने हो होइन, त्यसको मिड पोइन्ट पत्ता लगाएर त्यहाँबाट चाहिँ हामीले हेर्दाखेरि चाहिँ यता यता चाहिँ द्वार राख्नु, मुख्य गेट चाहिँ यता राख्नु भन्न पाइयो नि हामीले।
हो।
त्यसो गर्दा कसो होला गुरु?
त्यसलाई प्रयोग गर्न सक्छ। त्यसैलाई अब यो चाहिँ अब तपाईँको बजारमा आएको छ, यो चाहिँ अब किन्ने यसो पाइन्छ भन्ने खालको कुराहरू हो यो प्रयोग गरेको मान्छेले।
हजुर।
तर त्यही जुन हामीले जुन त्यो 32वटा जुन पोइन्ट छ नि, हो त्यही पोइन्टलाई प्रयोग गर्दा भइहाल्छ।
एकदम। हजुर हजुर।
त्यो त अब यो एउटा सामान छ भन्ने कुराहरू हो। तर त्यो भन्ने तरिकाले त्यही प्रयोग गर्दा भइहाल्छ।
हो हो।
त्यो जुन पोइन्ट छ नि त्यही पोइन्टलाई प्रयोग गर्दा भइहाल्छ।
हो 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 हो। अनि गुरु अर्को एउटा कुरा नि, जस्तै कि अब हामीले यहाँनिर वैदिक वास्तुको कुरा गरिरहेछौँ अहिलेसम्म होइन।
हजुर। हजुर। हजुर।
अब कस्तो छ भन्दाखेरि अब हजुरले पनि देख्नुभएको होला, जस्तै कि म आफैले पनि देखेको छु होइन, एउटा घरमा तपाईँको त्यो ईशान कोणमै बाथरुम छ गुरु।
हजुर।
सुन्नुहोस् है, ईशान कोणमै बाथरुम छ।
हजुर। हजुर।
अनि उहाँहरूको फेरि नराम्रो भन्ने कुरा केही पनि छैन के गुरु।
हजुर।
त्यो पारिवारिक रूपमा नि, जे उहाँहरूले जे गर्नुभएको छ सक्सेस भइरहेछ, मान्छे पनि एकदम राम्रै हुनुहुन्छ होइन।
हजुर। हजुर।
यो एउटा पोइन्ट भयो होइन गुरु।
हजुर। हो। हो हो।
अनि त्यस पछाडि जस्तै कि अब हामीले जुन यो अहिले हेरिरहेको छौँ नि, गुरुले पहिला पनि भन्नुभएको थियो, मलाई अलिकति याद भएन त्यो चाहिँ, जुन वास्तु अनुसारले युरोपतिर भयो, अनि त्यस पछाडि भारततिर भयो होइन, यहीँ भनौँ न दक्षिण एसियालीतिर गर्दाखेरि पनि यही अनुसारले गरिन्छ कि गुरु, के छ त्यसको?
हो, हजुरलाई भन्नुहोस् त्यो यहाँ के ख्याल गर्ने भने सर्वप्रथम त कुनै पनि घरमा जुन हजुरले भन्नुभयो उत्तर पश्चिमतिर बाथरुम छ भन्ने कुरा छ। अब त्यहाँ चाहिँ अब मान्छेको सेवाभाव राम्रो छ, उसको इनर्जी राम्रो छ, त्यहाँ घरमा सफा सुग्घर छ, त्यहाँ चाहिँ पूजापाठ छ, भक्तिभाव छ, अथवा केही न केही राम्रो छ, ऊर्जा छ भने अब त्यो हुँदाखेरि पनि अलिकति असर चाहिँ कम हुन्छ त्यो तत्काल देखिँदाखेरि। किनभने सफलता त तपाईँ आज 2 वर्ष आउँछ पछि 10 भन्ने कुरो त होइन। तर त्यो लङ टर्ममा हजुरले हेर्नु भएमा जसको व्यक्तिको टोयलेटमा इशानमा छ भने चाहिँ नि त्यसको जीवनको उत्तरार्धकालमा त्यो अलिकति पीडादायी उसको अवस्था आउँछ घर मुलीलाई।
एकदमै। हजुर हजुर हजुर। उम्, उम्, उम्,
अब अहिले त उमेर छ, बेला छ, अब अलिअलि ऊर्जा त आफूसँग पनि पचाउन सकेला गरिएला अरे, तर जीवन त अहिले मात्रै होइन।
हजुर। हो हो हो।
अब तपाईँको मानौँ न अब अहिले 20 वर्षमा 30 वर्षमा हाई छ, अब 50 वर्षदेखि मान्छेको चुल खुस्क्यो भने के गर्नु?
एकदम।
किन जीवन त बाँचुन्जेल नै तपाईँको राम्रो होस् भन्ने ठान्नुपर्ने हो हामीले।
एकदम एकदम।
त्यही भएर उहाँलाई हामीले भनिदिने। अनि अरू कुरा हजुरले के ख्याल गर्ने भने कि अब मान्छेले मैले भने नि अब वास्तु अलिक घरि बढै घरमा बिग्रेको छ, खासै छैन, तर मान्छेको ऊर्जा राम्रो छ, सेवाभाव राम्रो छ, तपाईँको अब त्यहाँ घरको डेकोरेसन राम्रो छ, सफा सुग्घर राम्रो छ, अनि घरमा ऊर्जाहरू हावा पानीको तत्त्वको सन्तुलन भएको छ, अरू ठाउँमा छ भने अब एउटा एउटा कुरा त कन्सिडर गर्न सकिहाल्छ।
ए। उम्,
जस्तै हजुरलाई भनौँ न अब एउटा चाहिँ ठुलो तपाईँको पानीमा सानो थोपा अलिकति अप्ठ्यारो पऱ्यो भने पनि त्यसले के गर्छ, धेरै असर चाहिँ पचाउन सकिने भन्ने जस्तै गरेर त्यो हुन्छ।
हो।
तर अब धेरै नै तपाईँको कम्प्लेन छ, अब स्थानमा पनि टोयलेट पनि छ, किचन पनि उल्टो छ, अब घरको अरू मेन गेट सबै कुरा बिग्रिएको छ भने त्यसले बढी क्षतिले बिगार्नुपर्छ, हेर्नु त देखिएकै छ। त्यो हजुरले पनि आफूले पनि रिसर्च गर्नु होला।
हो हो हो।
तर अब एउटा दुईवटा कमजोर पोइन्ट छ भने अब तत्काल त्यसको असर अरू कुराले केही न केही जितेको हुनसक्छ, तर त्यो अलिकति गम्भीर खालकोमा चाहिँ म लङ टर्ममा तत्काल नदेखि पनि लङ टर्ममा केही न केही त्यो प्रब्लम देखिन्छ हेर्नु, त्यो चाहिँ हामीले पनि भेटाएका छौँ।
हजुर हजुर गुरु, एउटा म आज हजुरलाई एक दुईटा कुरा चाहिँ मैले सोध्छु है गुरु।
हुन्छ, सोध्नु न, सोध्नु गजब।
हजुर एकदम। यहाँनिर जस्तै कि गुरु मैले हिजो ब्रह्मस्थानको कुरा पनि गरेँ नि, त्यो अलिकति त्यसमा चाहिँ रहेछ भनेर।
हजुर
अनि मैले यो बजारतिर मैले के सुने भन्दाखेरि तपाईँको यो जस्तै कि ब्रह्मस्थानमा बाथरुमले छोएको छ, शौचालयले छोएको छ भने त्यहाँनिर कछुवा राख्नुपर्छ भन्दा रहेछन् गुरु।
हजुर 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 हजुर
त्यो कछुवा बनेको हुन्छ नि, त्यो बाथरुमको बाहिरपट्टि सँगै राख्ने भनेर भन्दा रहेछन् होइन।
हजुर।
अब यस्तो हुन्छ नि गुरु, कुनै पनि कुराहरू त अहिले मान्छेले अन्धविश्वासले त मान्दैनन्, केही न केही त कारण त उनीहरूलाई दिनै पर्ने हुन्छ नि त हामीले।
हो हो हो।
अनि मैले यो त्यो पनि सोधेँ कि किन चाहिँ राख्नुपर्छ त कछुवा, कारण के हो त होइन, त्यसको केही न केही त चाहियो भन्दाखेरि मलाई चाहिँ उत्तर के आयो भन्दाखेरि ब्रह्मस्थान भनेको ब्रह्मा बस्ने ठाउँ भयो होइन गुरु।
हजुर हजुर। हो हो
अब त्यो स्थानमा अब ब्रह्मालाई कसले चाहिँ तल आउन सक्छ भन्दाखेरि विष्णु भगवान्ले सक्नुहुन्छ एक हिसाबले।
हो
अनि त्यही भनेर यो कछुवा त अब विष्णुकै अवतार भयो नि त एउटा हाम्रो धार्मिक मान्यता अनुसारले।
हो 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 हो
अनि त्यसरी चाहिँ गर्न मिल्छ भने। अनि अर्को एउटा गुरु मलाई चाहिँ एउटा अहिले यहाँनिर भइरहेको कुरा चाहिँ जस्तै कि जहाँ पनि हामी जान्छौँ नि गुरु, प्रायः जसो हामीले घर हेर्दाखेरि चाहिँ बनिसकेकै स्ट्रक्चरहरू हेर्छौँ, जुन हामीले अघिल्लो क्लासमा हामीले यो चर्चा गऱ्यौँ नि, त्यो सबै कुरा त भयो गुरु होइन।
हो
तर कतिपय ठाउँमा चाहिँ अब पुरानो तरिकाले चाहिँ के भन्छ भन्दाखेरि यो गर्नु हुँदैन, यो बिग्रेछ भनिदिन्छन् मान्छेले होइन।
हो हो
अब त्यसको चाहिँ अब कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ मेरो भनाइ चाहिँ के भन्दाखेरि गएर हामीले कुनै ठाउँमा हेऱ्यौँ भन्दाखेरि बनिरहेको संरचनालाई नै नबिगारिकन त्यसको समस्याको समाधान चाहिँ हामीले गर्न सक्नुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। त्यो कुरो त्यही हो त, किनभने संरचना पनि नबिग्रियोस्। अब त्यसको लागि हामीले हिजो हजुरलाई भन्यौँ नि, अब त्यस्तै मानौँ अब टोयलेट चाहिँ उत्तर पूर्वमा छ अरे, भगवान्को शिरमा चाहिँ पऱ्यो अरे भने अब त्यसलाई के गर्न सकिन्छ भने अब अरू सबै वास्तु मिलेको छ भने, अरू विकल्प छ भने त्यसलाई स्नान नभर्ताइकन स्नान घर बनायो भने त्यसलाई टोयलेट अन्तपट्टि सारिदिउँ, निकाल्दा भइहाल्यो।
एकदम गुरु हो। एकदम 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 हो हो हो।
अनि हो त्यो गर्न सकियो। अब साह्रै भएन भने अब ल उत्तर पूर्व छ, अब अन्त केही विकल्प छैन, त्यही मात्रै हो भने त्यहाँ नुन राख्ने, हप्ता हप्तामा चेन्ज गर्ने, त्यसलाई सफा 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 सुग्घर राख्ने, घरको इनर्जी पनि त्यही अनुसारले राम्रो गर्ने भने अब क्षति कम हुन्छ हेर्नु, त्यो धेरै खराब गर्न पाउँदैन।
एकदम हो हो। उम्, उम्, उम्,
त्यस कारणले त्यस्ता जुन हामीलाई हजुरलाई भनौँ नि, जस्तै इन्डोर प्लान्टहरू राख्नु, माछाहरू राख्नु, कछुवाहरू राख्नु, त्यस्तै गरेर यस्ता जुन अब लाफिङ बुद्ध यहाँ आज मोडर्न राख्छन्, लाफिङ बुद्ध भनेर राख्छन्।
हो, हो, उम्,
अब भगवान् लक्ष्मीको सर र तपाईँको चाहिँ फोटोहरू यतापट्टि त्यो धन सम्पत्ति बर्सेको राख्नु, यस्ता गर्नु, यसले पोजिटिभ भाइब्रेसन क्रिएट गर्छ क्या, धेरै हाम्रो मन मस्तिष्कमा पनि गर्छ, त्यो घर वातावरण पनि गर्छ।
हो,
त्यस कारणले यसरी हामीले घरलाई सफा सुग्घर राख्ने हो भने अनि अब तपाईँको चाहिँ त्यसलाई बेला बेलामा चाहिँ ऊर्जा अब झ्याल ढोकाहरू त्यही तरिका मिलाएर राख्ने हो भने, ठाउँ ठाउँ भगवान्को चित्र अथवा पोजिटिभ खालको इनर्जी भाइब्रेसन दिने खालको फोटोहरू, हिमालका फोटा लगायतका कुराहरू, पानी प्रकृतिको फोटो राख्ने हो भने, इन्डोर प्लान्टहरू राख्ने हो भने, अक्वारियम माछाको राखेर त्यही अनुसारले माछाको व्यवस्थापन गर्ने हो भने, त्यसै गरेर यसरी नुन पानीको देखि लिएर यसरी हामीले उपायलाई बेला बेला अब आफ्नो अवस्था सधैँ त्यही मान्छे अब पार्ने कुरा आएन र पनि कहिलेकाहीँ गर्नुभयो भने चाहिँ नि घरको ऊर्जा चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
उम्, हो। उम्,
त्यस कारण उपायमा पनि हामीले जोड दिनुपर्छ, संरचना बिगार्नुभन्दा।
उम्, उम्।
त्यो हजुरले भनेको कुरा सही छ।
अनि गुरु एउटा कुरा म अन्तमा हजुरसित एउटा कुरा चाहिँ मैले सेयर गर्न खोजेँ है।
हजुर हजुर भन्नु न। हजुर भन्नु त।
जस्तै कि वास्तुको हामीले अहिले चर्चा गरिरहेछौँ भने यो सहरमा यति यस्तो घरहरू पनि छन् गुरु होइन, वास्तु अनुसारले सबै मिलेको छ हेर्नु होइन, सबै मिलेको छ, तर उनीहरूको जुन त्यो भित्री पारिवारिक माहौल छ नि त्यो राम्रो छैन के गुरु है।
हजुर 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 हजुर
एउटा मैले यो अलिकति कस्तो कस्तो किसिमको जस्तै अब हामीलाई यस्तो क्वेसन आउँदो रहेछ कि गुरु होइन, यो आएर चाहिँ हजुरलाई भनेको।
हजुर हजुर
अब त्यस्तो मिलेको हुँदैन, तर गाउँघरतिर जसको दुईटा कोठा हुन्छ होइन, अनि वास्तु अनुसारले घर पनि मिलेको हुँदैन, अनि त्यस्तोको चाहिँ फेरि एकदम मिलनसार भएर बस्ने हुन्छन् के गुरु। अब यो कुरा चाहिँ हामीलाई कसैले सोधिहाल्यो भने किन भन्ने कुरामा चाहिँ अब हामीले यसलाई जस्टिफाई कसरी गर्छौँ गुरु?
कति राम्रो, एकदम व्यवहारिक प्रश्न पनि हजुरले गर्नुभयो। एउटा म हजुरलाई भनिहाल्छु। जस्तै हेर्ने, एकदम राम्रो कुरा हजुरले गर्नु, व्यवहारिक कुरा पनि गर्नुभयो। यसको उत्तर चाहिँ के हो हजुरलाई भन्नु भने, अब हाम्रो अस्ति मैले हजुरलाई वेदको कुरा उल्लेख गरेको थिएँ, हेर्नु है त।
हजुर गुरु।
वेदका जस्तै तपाईँ भन्यो भने तिनवटा मुख्य आधार छन्, जहाँ चाहिँ एउटा ज्ञान छ, एउटा भक्ति छ, होइन?
वैराग्य।
अनि अब एउटा ज्ञान छ, अर्को भक्ति छ, अनि अरू के भन्छ मैले, अरू तिनवटा थियो नि।
ज्ञान, भक्ति, वैराग्य भन्छ। वैराग्य भन्छन् क्यारे गुरु, अर्को के ज्ञान भक्ति वैराग्य कि त्यस्तै होइन?
ज्ञान जस्तो त्यो एउटा तिनवटा पक्ष भयो। अब त्यसै गरेर हजुरलाई भनौँ कि मान्छेको जीवनमा तिनवटा प्रभाव हुन्छ। हजुरलाई भनौँ, हेर्नु है त कसरी प्रभाव हुन्छ। अब हजुरले प्रश्न एकदम गर्नु, म यसलाई क्लियरै गरिहाल्छु।
हजुर गुरु।
अब यो चाहिँ कस्तो हुन्छ भने एकदम राम्रो प्रश्न पनि हो। म यहाँ वर्ड फाइल खोल्नु, वर्ड फाइल यहाँ छ। ल, अब म यहाँ हजुरले लेखाउँ पनि छु, लेख्दै हजुरले कुरा बुझ्दै सबैजना साथीहरू कति राम्रो प्रश्न गर्नु, अरू साथीलाई पनि हुन्छ होइन त। ल, जस्तै कुनै पनि व्यक्तिको जीवनमा मुख्य तीन आधारले चलेको हुन्छ। सबैजना लेख्नु होला यो। कुनै पनि व्यक्तिको जीवनमा मुख्य तीन आधारले चलेको हुन्छ। हेर्नु, पहिलो भनेको उसको जन्मकुण्डली अथवा जुन चिना हुन्छ वा चिना, उसले के लिएर आयो त। जस्तै जन्मकुण्डली, उसको चिना अथवा उसको सनित कर्म भनिन्छ, उसको भाग्य कर्म के लिएर आयो हैन, यसको एउटा महत्त्वपूर्ण आधार तयार भएको हुन्छ। यसले उसलाई भूमिका खेलेको हुन्छ, कहाँ जन्मिने, कस्तो ठाउँमा जन्मिने, के गर्ने, कसो गर्ने, उसको आफ्नो ग्रहको असरले, ग्रहको प्रभावले उसलाई उसको राशि नक्षत्र ग्रहले उसलाई प्रभाव पारिरहेको हुन्छ। हेर्नु, एउटा यो भयो हेर्नु। अनि दोस्रो चाहिँ के हुन्छ, त्यो चाहिँ वास्तु। वास्तु वा ऊ कुन अवस्थामा वा ठाउँमा बसेको हुन्छ, त्यसले पनि फरक पर्छ, बसेको हुन्छ, यसले पनि फरक पर्छ। हेर्नु नम्बर अब नम्बर 3 चाहिँ के हुन्छ, उसको कर्म, उसको वर्तमान कर्म, कर्म चेतना पनि भन्छ, चेतना कर्म, यसलाई चाहिँ के चेतना स्तरले गर्छ। हेर्नु, जति चेतनाको स्तर भन्छ। हेर्नु, अब यी तिनवटा कुराले पुरा पारेको हुन्छ। हेर्नु है त ल, यो तिनवटा। अब हजुरले के बुझ्ने ल, कुनै पनि व्यक्तिको जन्मकुण्डली अथवा चिना भाग्य भविष्य राम्रो छ अरे, हेर्नु है त, राम्रो छ अरे, तर उसको घरको वास्तु वा ऊ कुन ठाउँमा बसेको छ त्यो बिग्रेको छ, धेरै समस्या छ भने उसको केही न केही त्यहाँ बाधा, जुन किसिमको कुण्डलीमा राजयोगहरू थियो अरे, विशिष्ट योग थियो अरे, एकदम राम्रो राम्रो योग थियो अरे, त्यो केही न केही त्यसमा के हुन्छ, क्षति कम हुन्छ त्यसमा, किनभने त्यो क्षमतामा के हुन्छ, ठाउँको प्रभावले कम गरिदिन्छ। अब कम गरिदिन्छ। अब कुण्डलीमा भाग्य पनि नआएको थियो, राम्रो त थियो, अब ठाउँ बसेको पनि कमजोर भयो, वास्तविक मिल्न उसको कर्म पनि कमजोर भयो भने के हुन्छ, चेतना पनि कमजोर भयो भने के हुन्छ, अझ डुबो मान्छे। हेर्नु, अब मानौ उसको जन्मकुण्डली चिना भाग्य भविष्य चाहिँ राम्रो छ, वास्तु नमिले घरमा गएर बस्यो, तर ऊ सचेत भएर कर्म चाहिँ राम्रो गर्यो अथवा आफूले गर्नु कर्तव्य राम्रो गर्यो, घरमा चाहिँ वास्तु उपाय दस दुनियाँ गरेर उसले चाहिँ आफ्नो कर्मले गर्दाखेरि चाहिँ घरको वास्तु राम्रो उपाय गर्यो, भक्तिभाव गर्यो, साधना गर्यो, हरेक कुरा गर्यो भने अब त्यो एउटा वास्तु कमजोर भएर पनि यो दुइटा कुरा उकासिहाल्छ हेर्नु। अब मानौ जन्मकुण्डली चिना पनि खराब छ, अब उसको कमजोर कर्म पनि कमजोर छ, उसको चेतना पनि कमजोर छ भने अब वास्तुको ठाउँमा चाहिँ स्वर्ग ठाउँमा जस्तो वास्तु सबै 100मा 100 मिलेको ठाउँ गएर बस्यो भने पनि उसको प्रगति हुँदैन हेर्नु। त्यस कारणले त्यो एउटा पक्षले मात्रै हाम्रो जीवन निर्धारण गर्ने होइन हो, पक्ष पक्षले एउटा भनौँ न फुल फुल मिलेर माला बन्छ हेर्नु त ल। जसरी हाम्रो शरीर एउटामै अङ्गल त बनेको छैन, आँखा पनि छ, टाउको मुख पनि छ भने जस्तै गरेर यसरी हाम्रो जीवनमा पार्ने विभिन्न पक्ष हुन्छन्। तर एउटा पक्ष कमजोर भयो भन्दैमा उसको अर्को पक्ष बलियो भयो भने के हुन्छ? राम्रो हुन्छ नि त। यसरी फरक पर्छ। अब हजुरले त्यो रिसर्च गरेर आफै हेर्नु होला, जन्मकुण्डली पनि कमजोर छ, वास्तु पनि खराब छ, कर्म पनि खराब छ भने त्यो मान्छे डुबेको डुबे गर्छ। कुरा बुझ्नुभयो? यसरी हामीले भन्नुपर्छ मान्छेले।
गुरु।
हजुर।
यो कुण्डलीबाट वास्तु हेर्दा कुन घरबाट हेर्छौँ गुरु?
अब जन्मकुण्डलीमा हामीले घरको जस्तै अब विभिन्न ग्रह कारकत्व अनुसार हुन्छ। अब जस्तै चन्द्रमाको ग्रह अनुसार चौथो भावबाट बढी ख्याल गरिन्छ घरको वास्तु हेर्दाखेरि चाहिँ, अनि चौथो भाव र चन्द्रमाबाट बढी हेरिन्छ।
ए, चौथो घर अनि के भन्नुभयो गुरु त्यसपछि?
चन्द्रमाबाट, चौथो भाव र चन्द्रमा ग्रहबाट हेरिन्छ।
ए।
कुरा बुझ्नुभयो? जस्तै हजुरलाई भनौँ न, अब नेपालमा चाहिँ अल्लारेर बिग्रेर अप्ठ्यारो भएको मान्छे अब बिग्रिरहेको थियो, अस्ट्रेलिया गयो, राम्रो भयो होइन कि ठाउँले पनि त असर गर्छ, ऊर्जाले नै असर गर्छ। अनि उसको कर्मले पनि अब त्यस्तै एकजना बुवाले चाहिँ उसको भनौँ न अब कुरा गर्नुभएको थियो, अब यहाँ आएर 8-9 नेपालमा 8 वर्ष 9 वर्ष सुत्थ्यो, उहाँ टाइममा घन्टी आफै अलार्म लाउँदो रहेछ छोरो, अब नबनाउन के गर्ने, काममा आउँछ, काममा फेरि पैसा पनि मजाले आउँदो रहेछ, कस्तो आनन्द रहेछ भन्ने कुरा गर्नुहुन्थ्यो। हेर्नु त ल, अब कर्मले फरक पर्छ पर्दैन? त्यस कारणले अब चिना पनि राम्रो छ, वास्तु पनि राम्रो छ, अब दिनभरि अल्छी गरेर सुत्छ, चेतना स्तर पनि कमजोर छ, खराब कुरामा मन लगाएर के हो, त्यो पनि बिस्तारै भविष्य कमजोर भयो। त्यस कारणले यी सबै पक्षको एउटा सन्तुलन, एउटा आधार नै हाम्रो जीवन बन्ने कुरा हो, चल्ने कुरा हो। यसमा भित्री अरू पनि होला, तर यी मुख्य तिनवटा आधार हुन्। त्यसका एउटा कुरो चाहिँ के कन्फर्म छ भने हामी के चाहन्छौँ, हामीले मान्छेबाट के चाहिएको कि उसको जन्मकुण्डलीमा चिनाको अवस्था ठिक ठिकै भए पनि ऊ वास्तु मिलेको ठाउँमा, समाजको ठाउँमा आनन्दले बसेको छ र कर्म राम्रो छ भने जन्मकुण्डलीमा केही खराब भए पनि त्यसलाई जितेर अगाडि बढ्न सक्छ मान्छे। हेर्नु, अब वास्तु कमजोर भएको ठाउँमा ऊ परेको छ, तर उसले कर्म राम्रो गर्यो, व्यवस्थापन हरेक काम गर्यो, कुण्डली राम्रो छ भने त्यहाँ फेरि प्रगति पनि गर्छ। त्यस कारणले यी तिनटै कुरा मिलाएर, त्यही भएर हामी तिनटै कुरा हेर्छौँ। मान्छे तपाईँ कस्तो कर्म गर्नुहुन्छ, के गर्नु, त्यो कुरा पनि मान्छे हामी एनालाइज गर्छौँ, वास्तु हेरेर चिना पनि हेरिदिन्छौँ। अब त यसरी थाहा हुन्छ। हजुरले पनि यही तरिकाले मान्छेलाई भन्ने कि जीवनमा विभिन्न पक्षहरू चलेको हुन्छ, एउटालाई नै तपाईँको आधार मानेर सबै कुरामा मूल्याङ्कन गर्नु हुँदैन। यी सबै कुरा मूल्याङ्कन गर्दा हजुरले काहीँ न काहीँ त्यस्तो तलमाथि पाउनुहुन्छ, त्यो कुरा चाहिँ हजुरले बुझ्ने र साथै अरूलाई पनि त्यही भन्ने। ल, कुरा बुझ्नुभयो?
भयो गुरु, यो ठिक छ। अनि गुरु एउटा अलिकति कन्फ्युज मलाई एउटा केमा लाग्यो भन्दाखेरि एउटा यो अब हाम्रो टपिकभन्दा अलिकति बाहिर पनि हुनसक्छ होइन, अब हजुरलाई थाहा छ यो बारेमा। जस्तै कि यो वास्तु दोष चाहिँ नि गुरु, अब पहिला पहिला अहिले त मान्छेहरू धेरै आधुनिक जस्तो भइसक्यो, अलिकति नयाँ नयाँ कुराको खोजी गर्छन् होइन।
हजुर, भन्नुहोस्। हजुर।
यो तन्त्र विद्याबाट पनि यो वास्तु दोष हटाउँदो रहेछ नि गुरु।
हो हो। सकिन्छ तन्त्र साधना जुन गर्ने हटाउँछ नि, छन् नि उपाय त भनौँ न। अब हामीले तन्त्र साधना गर्ने तपाईँको अब यसरी विभिन्न गर्ने कुराहरू छन् छ तरिकाहरूले त आफूले कसरी गर्ने, के क्षमता कुन प्रयोग गर्ने त आफ्नो त तन्त्रबाट पनि तपाईँको वास्तु दोष शान्ति गर्ने विधि हुन्छ नि।
हो।
तन्त्रसँग राम्रोसँग अभ्यास गर्नेले यस वास्तु दोष निवारण गर्न सक्नुहुन्छ, त्यो कुरा सही छ।
हो हो गुरु हो। हो। अनि त्यो जुन हजुरले त्यो एनर्जी टेस्ट गर्ने भनेर भन्नुभएको थियो नि त्यो तामाको तारबाट।
हजुर हजुर।
त्यो मान्छेले त्यो पनि कस्तो भन्दाखेरि पर्फेक्टली तरिकाले नहुन पनि सक्छ भन्दा रहेछन् गुरु होइन। अब सबैको आफ्नै धारणा हुन्छ यसमा चाहिँ।
हजुर। हो हो।
अनि कोही कोही चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि गुरु, मैले हजुरलाई रोकेँ है गुरु, यसमा चाहिँ अलिकति म सिधाइहालेँ।
हजुर हो हो।
अरू अरू चाहिँ के गर्दा रहेछन् भन्दाखेरि मालाबाट पनि गुरु होइन, उनीहरूलाई केही चाहिँदैन रहेछ होइन।
हजुर। हो हो। हो।
मालाबाट पनि तपाईँको चाहिँ त्यो जग्गामा गएर 5 मिनट बिताएपछि ठ्याक्कै थाहा पाउँदो रहेछन् के।
एकदम थाहा पाउँछ। जस्तै मलाई पनि के चाहिएन, हजुरले भनिहाल्नु। म पनि तपाईँको म पनि कुनै कुनै पनि घरमा गएर बस्यो भने एकछिन म त घरको सेन्टर भागमा गएर बस्छु, सेन्टर भागमा गएर एकछिन मेडिटेसन गरेर बस्छु, टक्क त त्यहाँ भिजुलाइजेसन टक्क आउँछ।
हो एकदम। हो हो। एकदम।
हेर्नु कस्तो इनर्जी फिल हुन्छ, तपाईँ त्यो घरको इनर्जी थाहा भइहाल्छ। हजुरको घरमा गएर म आएँ भने अरू घर हेर्ने बित्तिकै एउटा खालको इनर्जी हुन्छ, अरू घरको मेन गेटमा अर्को इनर्जी प्राप्त हुन्छ।
हो।
त्यही कारणले त्यो घर तपाईँको त्यहाँ छिर्ने बित्तिकै सबै थाहा भइहाल्छ क्या। त्यस कारणले त्यो अर्को साधना गर्ने व्यक्तिले सबै कुरा पत्ता लगाउन सक्छ।
अनि
त्यो अरू केही त्यो इनर्जी नै चाहिँदैन तपाईँको। अब हामी जमिनमा गएर बस्यौँ भने तपाईँको त्यो जमिनको पत्ता लागिहाल्छ। अब मान्छे पत्याउनुहुन्न, अब यो फेरि हावा कुरा गरो होइन, मान्छे भन्छन्। अब त्यो मान्छेले भन्नेलाई त के गर्नु, अब त्यो अब तर आफूलाई चाहिँ फिल हुन्छ हेर्नु।
होइन, त्यो हुने रहेछ गुरु, मैले आफैले प्रत्यक्ष देखेको हो कि गुरु यो कुरा चाहिँ होइन।
हजुर हो हो।
अनि मलाई यो सोध्न मन लागेको थियो। अनि गुरु यस्तो अब जस्तै मानौँ अब हामीले यो पढ्यौँ होइन, अनि जस्तै अब हामीले पनि त्यस्तै अब भनौँ न, अब यो जुन त्यो लिएर हामी बाटोमा हिँड्यौँ भने त हाम्रो ब्यालेन्स नै अनब्यालेन्स भएर चाहिँ त्यो बिग्रिन पनि सक्दो रहेछ त्यो चाहिँ, त्यो तामाको तारको कुरो चाहिँ होइन।
हो। हो।
त्यसलाई त्यही भएर त्यति।
त्यसमा सिद्धि त्यसमा सिद्धि प्राप्ति हुनुपर्छ। त्यहाँ केही साधना गरेर अलिकति मन्त्र सात्विकता हुनुपर्छ।
हो।
साधना गरेको व्यक्ति हुनुपर्छ, न जसले पाए त्यसले तपाईँको अब तपाईँको त्यसरी गरेर अब किन आफ्नो सात्विकता भयो। त्यही भएर हजुरले हामीले अहिले के भनिरहेको छौँ कि अब यो त्यो धेरै त्यसमा फोकस गर्नु किन भने चाहिँ अब त्यो कुरा के न के सात्विकता चाहिन्छ, किन साधना गरेको हुनुपर्छ। त्यसै त ठ्याक्क सिस्टम नभए कहाँ सबैजना त्यही गरेर हुँदैन नि, त्यो सिस्टम हुँदैन।
हो हो। के भने हो हो, एकदम एकदम। हस् गुरु, यति यति नै सोध्नु थियो गुरु मलाई आज। एकदम क्लियर भयो मलाई।
क्लियर भयो नि, अब क्लियर हुनुभयो नि।
एकदम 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 गुरु, यो जुन कुरा हजुरको मुखबाट निक्लेको थिएन आज निक्ल्यो गुरु, धेरै कुराहरू।
हो नि, त्यही त अब सुन्नु न, अब प्रश्न त्यही त प्रश्न अनुसार पनि उत्तर आउँछ हेर्नु। अब त्यही भएर हामी चाहिँ प्रश्नमा खुसी हुन्छौँ क्या हामी, किनभने अब प्रश्नले चाहिँ अब उत्तर निकाल्छ।
एकदम एकदम एकदम।
त्यस कारण प्रश्न गर्नु राम्रो कुरा हो कि अब त्यो नै हामी त भनिरहेको हुन्छौँ अब।
हो,
त्यस कारणले त्यो हजुरले राम्रो गर्नुभयो।
एकदम एकदम एकदम।
ल ल, धन्यवाद छ।
हस् हस् गुरु, धन्यवाद, हस् हस्।
ल अब अरू साथी हजुरले के छ भन्न चाहनुहुन्छ? मैले अब यहाँहरूलाई ल ईश्वरजी हो।
गुरु नमस्कार।
नमस्कार छ, जय होस्।
अहिले भर्खरको यो जुन छ नि गुरु, यो हाम्रो तिनवटा कुरा यो जीवनमा चाहिँ मुख्य तिन आधार हामी लियौँ नि गुरु।
हजुर अँ। हो।
एउटा जन्मकुण्डली चिना भइहाल्यो होइन, वास्तुमा बसेको ठाउँ अथवा देशै भनौँ, र उसको वर्तमान कर्म।
हो हो। हो। हो।
अनि यो भन्दा चाहिँ जस्तो लक्ष्मीप्रसाद देवकोटा यदि विदेशमा जन्मिएको भए भनौँ कुनै युरोपको अथवा त्यसै ठाउँमा भएको भए त्यो नेपालको मात्र नभएर जस्तो त्यो देशको मात्र नभएर इन्टरनेसनल रूपमै हुन्थ्यो अरे क्या, त्यो सुनेको थिएँ गुरु मैले पनि।
हजुर। हो, त्यो त हो त, त्यो हजुरलाई भनौँ अब ठाउँले फरक पर्छ हेर, ठाउँले फरक पर्छ, त्यो खालको एउटा ऊर्जा हुन्छ क्या, ठाउँको आफ्नो विशेषता हुन्छ।
जस्तो ठाउँ ठाउँ विशेष फरक पर्दो रहेछ। हजुर।
अब त्यही भएर हाम्रो चाहिँ हजुरलाई भनौँ कि हाम्रो चाहिँ यो के भने साधना स्थल हो क्या। हाम्रो जसले साधना गर्छ त्यो चेतना बढ्छ हेर्नु, नभए खालि मन चाहिँ उँधोतिर जान्छ क्या, ऊर्जा इनर्जी डाउन भन्छ नि। हिमालको हाम्रो त वास्तु नेपाल कमजोर छ हेर्नु, हजुरले ख्याल गर्नु। अस्ट्रेलियाको वास्तु राम्रो छ, जापानको राम्रो छ, विदेशहरूको वास्तु हजुरले पनि हेर्नु होला, कतिपय युरोपको पनि तपाईँ कति देशको राम्रो छ, वास्तु कमजोर भनेको केही न केही पछि छन्। त्यस कारणले त्यो ठाउँले तपाईँ चाइनाको हेर्नु, चाइनाको तपाईँको उता दक्षिण पूर्व साइड कति राम्रो छ उसको होइन, तिब्बततिर भर्खर विकास तपाईँको हुँदैछ गरेछ चाइना, तर संसार उतैबाट भएको आएको हो। भनेपछि हजुरले के ख्याल गर्नु भने कि ठाउँले पनि त्यो ठाउँको विकासमा चेतनामा फरक पर्छ हेर्नु। अब हाम्रो चाहिँ के ठाउँ छ हजुरलाई भनौँ नेपालको बारेमा चाहिँ, नेपालको वास्तु अनुसार जसले अलिकति साधना गरेर अलिकति कर्म अथवा आफ्नो विचार व्यवहारमा साधना गरो, चेतना स्तर बढेर उसले धेरै कुरा उसको राम्रो भइहाल्यो। तर होइन यही तपाईँको ए त्यो साधना पनि छैन केही पनि छैन भने चाहिँ अब मुख्य उत्तर पूर्वबाट जुन आउने हावा तपाईँको हिमाल छेकिदिएको छ हेर्नु, हेर्नु है त। किनभने हिमाल तपाईँको त हाम्रो अगाडि छ, अब टाउको छ, अब ऊर्जा के छ अलिकति अब हजुर आफै ख्याल गर्नु त, सुदूरपश्चिमको कर्णालीका भन्दा पूर्वको मान्छे के के विकसित छन् छैन हजुर भन्नु ल।
हजुर।
हजुर हजुर, अलि बोल्नमा हरेक कुरामा उनीहरू चाहिँ एक्स्ट्रा नै छन् पूर्वको।
होइन, बोल्नमा साथै साक्षरता हेर्नु।
अरू अरू कुराहरू चेतना स्तर पनि धेरै अगाडि छ, चेतना एकदम राम्रो छ।
प्रदेश नम्बर 1 को साक्षरता दर र उतापट्टि कर्णाली कता सुदूरपश्चिमतिरको हजुर हेर्नु होइन, मान्छेका नेताहरू हेर्नु त केपी ओलीदेखि लिएर तपाईँको चाहिँ अब शेरबहादुर देउता आउनु न, अरू सबै मुख्य मुख्य नेताहरू तपाईँको अब झापा कृष्ण सिटौला झापाको, अब के अरे बिपी कोइराला विराटनगरको, तपाईँको यतापट्टि गिरिजाप्रसाद कोइराला तपाईँको प्रधानमन्त्री कति भए सबै विराट मुन के पूर्वको डोमिनेन्स छ क्या।
हजुर, धेरै फरक।
त्यस कारणले त्यो के हो भने त ऊर्जाले ठाउँले हो। त्यस कारण अब शिक्षित पनि छ, केही न केही मान्छे छन्, चेतना स्तर पनि छ हेर्नु। अब हजुर हेर्नु, त्यो अनुसारले फेरि हाम्रो क्षेत्र प्रदेश नम्बर 2 मा अलिकति अलिक कमजोर छ त्यहाँ हेर्नु। अब त्यसपछि उतापट्टि अब अरू फेरि 3 केही न केही राम्रै छ भनेपछि तर यो भन्नु खोजेको त्यो ठाउँले पनि असर चाहिँ गर्छ, हजुरले ख्याल गर्नु होला।
अनि जस्तो यो जस्तो कुण्डलीमा, जन्म कुण्डलीमा यदि अरबपति अथवा करोडपति हुन थियो होइन, तर अरू मिलेन भने ऊ लखपतिमै सीमित रहने भयो। कुण्डली चाहिँ अरबपति हुने थियो, तर उसको अब अरू जस्तो यो वास्तु मिलाएन होइन, हुन त भयो तर कहाँ भयो भन्दा लखपतिमै सीमित हुने भयो कि।
हजुर।
मैले बुझे अनुसार नराम्रो हुने होइन कि राम्रो त कहाँसम्म राम्रो भयो। अघि नको सरलाई मैले ठ्याक्कै यसो आएको थिएँ क्या जवाब, राम्रो भइरहेछ तर हुनुपर्थ्यो अरबपति, तर करोडपतिमै सीमित भयो क्या।
हजुर।
जस्तो वास्तु मिलेको छैन अनि ऊ चाहिँ अगाडि बढिरहेको देख्छौँ हामी होइन, तर कहाँसम्म भन्दा यदि अरबपति हुने मान्छे पनि करोडमै सीमित रह्यो भन्ने जस्तो त लाग्छ गुरु मलाई, मैले मेरो बुझाइमा यदि वास्तु मिलेन भने चाहिँ।
हो। हजुर। हो हो। कुरो हो हो, कुरो ठिक हो। यस्तो हेर्नु न, हेर्नु मान्छे कर्म पनि राम्रो छ, जन्मकुण्डली पनि राम्रो छ, अब त्यहाँ झन् वास्तु पनि उसले सुनमा सुगन्ध हुन्छ क्या, किनभने उसलाई त फुल फ्लेज प्राप्त भयो नि त।
हजुर।
त्यस कारण हामीले पनि मिलाउने प्रयास यही हो कि सन्तुलन मिलाउनलाई आफू बसेको ठाउँलाई पनि ख्याल गर्नुपर्छ, आफ्नो जन्मकुण्डलीको अवस्था पनि ख्याल गर्नुपर्छ। र साथसाथै हजुरलाई भनौँ कि हामीले आफूले गर्ने कर्म पनि यो तिनवटा, किनभने चेतना स्तर अब भनौँ न अगाडि थिएन, जन्मकुण्डली कमजोर थियो अरे, अहिले चेतना बढाएर हामीले केही न केही राम्रो गर्न सक्छौँ। त्यसमा यी तिनटै कुरा मेल यदि हामीले गर्ने हो भने केही न केही अरूको भन्दा हाम्रो जीवन राम्रो हुन्छ, क्वालिटी। अब धेरै धन सम्पत्ति कमाउनु आफ्नो ठाउँमा छ, कहिलेकाहीँ मान्छे प्रश्न गर्नुहुन्छ होइन, तपाईँ चिना त मान्छेको हेर्नुहुन्छ, तपाईँको आफू चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भन्थ्यो। अब हामी जे छौँ तर हामी ठिक त धेरै त्यस्तो अप्ठ्यारो गुनासो के छ र, हामी त अब तपाईँले चाहिँ तपाईँसँग अरबपति होला, हामीसँग लाख मात्रै होला, तर हामीमा त कमी, तपाईँ अरबपति हुनुभयो तपाईँभन्दा हामी दुःखी छैनौँ हेर्नु, हामी सुखी नै छौँ हेर्नु।
हजुर, तर यो हामीलाई जुन वास्तु तथा यो हाम्रो जुन ज्योतिष विज्ञानले चाहिँ हामीलाई के सिकाउँदो रहेछ भन्दा खुसी हुन जतिसुकै भए पनि एटलिस्ट आफ्नो कति क्षमता छ त्यो अनुसार हामीले चाहिँ म्याक्सिमम् चाहिँ भनौँ न युज गरेर आफ्नो स्रोतको अनि त्यसमा खुसी हुन चाहिँ सिकाउँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ गुरु।
हजुर। हो।
जस्तो छ नि आफ्नो आफ्नो भाग्य अनुसार देखेर यसो हेरेर यसमै खुसी पाउन चाहिँ सकिँदो रहेछ क्या गुरु।
हो, कति राम्रो, आफ्नो जे त्यसमा खुसी हुने र राम्रोको लागि प्रयास गर्ने हेर्नु।
हजुर, राम्रोको लागि प्रयास गर्ने गुरु। हजुर, अनि गुरु एउटा क्वेसन जस्तो आजकै हाम्रो क्लासकैमै लिएँ गुरु मैले, यो जुन वास्तु चक्र छ नि गुरु, यो अनुसार हुन त यसलाई हामीले आधार लिँदा पनि भयो, हजुरले भनिसके जस्तै यसलाई फुल्ली आधार भन्दा पनि जस यो मोडर्न अनुसार बनाएको हो, किन भन्दा हाम्रो वैदिक साइन्समा चाहिँ वैदिक उस ज्योतिषमा चाहिँ लगभग यो वास्तु चक्र अनुसार चाहिँ लगभग अलिकति पुरै चाहिँ अलिकति ठ्याक्कै अलिक मेल अलिकति खाएको जस्तो लागेन मलाई।
यही हो। हो।
जस बनाउनु त खोजेको छ, किन भन्दा हाम्रो घरहरू त त्यो राउन्डमा हुँदैन होइन, जस्तो जग्गाहरू
हो। चार पाटे नै हुन्छ। हो।
यसलाई आधार चाहिँ मान्न सक्यो, किन भन्दा त्यो आधार अनुसार सबैतिर जाने हो भने सबै टेढो टेढो हुन्छ क्या गुरु। मैले यसो हेरेको अस्ति एकचोटि कम्पासै राखेर यसो ट्राई गर्न खोजेको, अनि तर हामीलाई हाम्रो जस्तो ठ्याक्कै अब नर्थ अनुसार मिल्या ठ्याक्कै प्लटहरू ठ्याक्कै मिल्या हुँदैन, अनि त्यो नमिलेको हकमा चाहिँ यो वास्तु अनुसार यो चक्र अनुसार गर्न थाल्यो भने हजुरको नर्थ नै नर्थ त एउटा भयो, नर्थ इस्ट नै अन्ततिर परेको देखेँ है गुरु मैले चाहिँ।
हो। हो। हो।
अनि व्यवहारिक रूपमा जस्तो हामीले अलिअलि पढ्दा त ठिकै छ, यो जानकारी चाहिँ लिनुपर्छ, किन भन्दा मोडर्न साइन्सले चाहिँ यसलाई 16वटै दिशालाई चाहिँ मान्दो रहेछ।
हो।
हामीले प्रायः जसो यो स्वस्तिक अनुसार नै अलिअलि गर्दा चाहिँ राम्रै हो, तर यसको नलेज पनि राम्रै हो गुरु हुन त।
त्यो त हाम्रो चाहिँ कस्तो भने कमसेकम गुरुले वास्तु पढ्नु वास्तु चक्र पनि थाहा भएन भन्ने कुरा गर्नु के भन्ने कुरा न त हामी चाहिँ अस्ति जुन
हजुर हजुर सर, पढ्न चाहिँ पर्छ गुरु, हजुर पढ्न चाहिँ पर्छ।
32वटा पोइन्ट जुन हाम्रो थियो त्यही 32वटा पोइन्टले हजुरलाई काम गरिहाल्छ क्या।
हजुर, त्यसैले काम गर्दो रहेछ गुरु। अनि जस्तो यो अनि हाम्रो यो डाउजरहरू अनि पेन्डुलमहरू चलाउने कुरा छ नि गुरु, अनि हजुरले भनिसके जस्तै अब जस्तो साधना त गर्नै पर्यो, तर यसको लागि पनि केही मन्त्रहरू हजुरले सेयर गर्छु चाहिँ भन्नुभएको थियो एकचोटि क्लासमा।
हजुर। भोलि हजुरलाई अब राम्रो दिन पनि छ, भोलि हजुरलाई म त्यो केस सजिलो।
अनि ए हजुर हजुर, ए हस् गुरु, हस्, हुन्छ हुन्छ, हस् गुरु, हस्, यति नै भने गुरु। अब अनि हुन्छ, अब ठिकै छ गुरु, अब धेरै कुरा छन् छ र त, जस्तो हामीले चाहिँ अब यो हुन्छ नि यो पञ्चतत्त्व मिलायौँ, यो हरेक कुराहरू त सबैले गर्छन् गुरु होइन, तर मैले यसो याद गरेको गुरु, कुन कुरामा हामी चुक्दो रहेछौँ भन्दाखेरि जो वास्तु कन्सल्टेन्ट होस् या जुनसुकै मान्छे पनि प्रायः जसो साधारण कुरामा चुकिरहेको हुँदो रहेछ।
गुरु। हजुर। हजुर।
जस्तो पञ्चतत्त्व हेर्छ, त्यो टोइलेटहरू यिनीहरू कुन कुन ठाउँमा डाइरेक्सनहरू हेर्छ, दिशा कलर हेर्छ, तर मेन कुरा हेर्नुपर्ने जुन हाम्रो चाहिँ पहिलादेखि नै चलिआएको संस्कृति हुन्छ नि गुरु, जस्तो जुत्ताहरू जुत्ता चप्पल हुन्छ नि गुरु, ढोका अगाडि लथालिङ्ग तरिकाले गरेकै हुनु भएन।
हो हो।
त्यो गरेको छ भने त्यो जतिसुकै मिलाओस्, त्यसले पाउनु पर्ने त्यो वास्तुले पाउनु जतिसुकै मिलाए पनि त्यो चाहिँ रिजल्ट राम्रो पाउँदैन जस्तो लाग्छ।
इनर्जी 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 डाउन हो, इनर्जी इनर्जी सकर भन्छ है त्यसलाई चाहिँ।
पञ्चतत्त्व हजुर हजुर गुरु।
त्यो इनर्जीले खाइदिन्छ, त्यो जस्तै पोजिटिभलाई पनि त्यसले खाइदियो त्यो हो। त्यस कारणले त्यो प्लेसमेन्टमा त हामीले एकदमै ख्याल गर्नुपर्छ।
अनि गुरु अर्को कुरा, जस्तो यो ढोकाहरू पनि चाहिँ चाहिँ कराउँछ नि गुरु, त्यो पनि म्याक्सिमम् सबैलाई थाहा छ नलेज, तर गरेको चाहिँ हुँदैन क्या।
हो। अँ।
धेरैलाई नलेज चाहिँ छ तर त्यो व्यवहारमा चाहिँ कमैले मात्र गर्छन् क्या गुरु, मैले यसो देखेको।
मलाई चाहिँ रिस उठ्यो, मलाई चाहिँ कस्तो भने त्यो चुइँचेको मलाई चाहिँ रिस उठे जस्तो हुन्थ्यो होइन, त्यो दिमाग ताते जस्तो हुन्छ। म चाहिँ तपाईँको त्यहाँ के के गर्ने तेल मैले गरिहाल्छु भन्ने।
तेल लाउनु पर्छ गुरु, त्यो एउटा हो। अनि अर्को कुरा जस्तो यो पानीहरू किचनमा होस् बाथरुममा होस्, त्यो ट्याप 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 चुइन्छ नि गुरु, प्रायःले याद गर्दैन, तर त्यो हुँदाखेरि चाहिँ मान्छेको धन हानि खर्चहरू चाहिँ बढिरहेको हुन्छ।
हजुर अँ।
जतिसुकै आम्दानी होस् त्यो खर्च गइरहेको हुन्छ गुरु। त्यो जतिसुकै वास्तु मिलाओस् तर त्यो यदि टाइममा रिपेयर भएन भने त्यसले पनि असर पर्दो रहेछ गुरु, होइन गुरु, मैले देखेको। अनि
हो, एकदम सही कुरा हो, व्यवहारिक कुरा हो।
हजुर, अनि अर्को कुरा नि गुरु, हुन त अब धेरै कुरा छ, म एउटा कुरा चाहिँ मैले हजुर पनि अनि सोध्छु पनि भन्नु पनि, जस्तो यो कौशी खेती हुन्छ नि गुरु, जस्तो कौशी खेतीको नाममा चाहिँ मान्छेले चाहिँ आफ्नो टपमा चाहिँ धेरै माटोहरू पानीहरू थुपारेको देखिएको छ गुरु, होइन गुरु?
होइन होइन, भन्नु न भन्नु न भन्नु न। हो। हजुर।
अब यो मैले उसलाई नगर भनिनँ, तर पनि त्यस्तो यसको नाममा जस्तो यो माटो भने त जमिनमा तल हुने हो नि त, र टपमा लागेको छौँ होइन गुरु।
हो।
अब थोरै राख्नु स्वाभाविक ठिकै होला, तर धेरै राख्छ नि गुरु, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो चाहिँ होइन जस्तो लाग्छ धेरै राख्नु चाहिँ।
हो।
त्यो माथि नर्थ साइडमा राख्छ, इस्ट साइडमा राख्छ भने त अझ गलत होला।
हो, त्यो भारी छतलाई भारी बनाउनु हुँदैन। अब अलिकति राख्ने हो भने दक्षिण पूर्व पश्चिम साइडको माटो राख्दा अलिअलि राख्दा हुन्छ, यसो कोसी केही खेती गर्दा हुन्छ।
हजुर गुरु।
तर हजुर, तर उत्तर पूर्वमा त हामीले ओपनै राख्नु राम्रो हुन्छ।
हजुर
अनि अरू कुराको धेरै गरम चाहिँ यो छतलाई पार्नु हुँदैन।
हजुर गुरु, हजुर।
त्यो माथि फेरि टाउको भारी भयो जस्तो हुन्छ कि शिरमाथि त ऊ हुन्छ नि त, ऊर्जा तपाईँको हुन्छ। अब बिमको मुनि त मान्छेलाई टाउको भारी हुन्छ, अनि घरमै माथि त्यो गरम भयो भने त गाह्रो।
अनि हजुर, अनि मान्छेले अझ के पनि गर्दछन् गुरु, जस्तो आफूलाई काम नलाग्ने सामानहरू टपमा लगेर फाल्दा रहेछन् गुरु। त्यो जतिसुकै मान्छेले किचन मिलायो, टोइलेट मिलायो, तर माथि कि टपमा लगेर आफ्नो कौसीमा लगेर चाहिँ त्यो वेस्टेज सामानहरू राखेपछि त्यो राहु खराब हुन्छ जस्तो लाग्छ गुरु मलाई चाहिँ।
हो।
अनि त्यसपछि यसले पोजिटिभ जुन जतिसुकै मिलाए पनि भनौँ न वास्तु मिलाओस् जेसुकै मिलाओस्, त्यो माथि फालेपछि इनर्जी डाउन भइहाल्यो गुरु, त्यसले पनि होला गुरु होइन।
राहु राहु बिग्रिहाल्यो, राहु बिग्रिहाल्यो।
यो कुराहरू साधारण कुरा हो गुरु, तर मान्छेले सजेस्ट गर्छ, वास्तु कन्सल्टेन्टले पनि त्यो भनौँ न किचन यताउता बनाउने यताउता भन्छ, तर त्यो कुराहरू चाहिँ सबैलाई नलेज भएर होला सेयर गर्दैनन्।
हो।
अनि त्यही कुराले गर्दा चाहिँ उसको चाहिँ जति रिजल्ट पाउनुपर्ने हो, जुन उसले दिए हुन्छ, कन्सल्ट अनुसार गरे हुन्छ, सल्लाह दिए हुन्छ, त्यसले चाहिँ राम्रोसँग 100% रिजल्ट निकाल्दैन जस्तो लाग्छ गुरु मलाई चाहिँ।
ल,
जस्तो अनि हामीले अन्नेसेसरी सामानहरू पनि राख्छौँ क्या घर रुममा अथवा घरमा होइन, प्लास्टिकका सामानहरू, टुटेफुटेको सामानहरू यिनीहरू पनि राख्यौँ भने पनि अझ नराम्रो जस्तो लाग्यो गुरु होइन।
हजुर हजुर।
यो प्रायःलाई थाहा छ तर गर्छ चाहिँ सबैले राखेकै हुँदो रहेछ गुरु, त्यसले गर्दा पनि अलिअलि असर पर्छ जस्तो लाग्छ गुरु मलाई चाहिँ।
हो, ती सबै इनर्जी डाउन गर्ने, ऊर्जा डाउन गर्ने खालका हजुरले भनेको कुरा ती हुन्। अब त्यही भएर शान्ति नै कुरा होइन, ठुलो कुरा त मिलायो, टोयलेट बाथरुम त मिलायो, तर अलिकति सामग्रीको व्यवस्थापनमा ख्याल गरेन भने अब केही न केही त इनर्जी त्यसले के गर्छ सोच्छ, इनर्जी त्यसले खाइदिन्छ। त्यस कारणले त्यो इनर्जीको राम्रो फ्लो हुन सबैतिर हुन चाहिँ केही न केही हजुरले भने जस्तो कुराहरूमा ख्याल गर्नैपर्छ। यो शान्ति नै कुरा अब मान्छेले लाग्छ, तर फेरि कस्तो भने थाहा पाइन्छ, तर हामीले भने हजुरले छक्क पर्ने मान्छे, हे त्यति थाहा थियो मलाई, तर मैले किन गरेन होला भनेर मान्छे छक्क पर्ने पछिबाट एकदम सही भन्नुभयो।
हजुर हजुर गुरु, हस् गुरु, हस् हस्, धन्यवाद गुरु।
धन्यवाद छ, ल जय होस्। हजुर, ल अब हामीले छलफल गर्दा गर्दै आज हेर्ने कति मिठो कुराहरू सबैजनाबाट सुन्न पाए, केही नयाँ कुरा प्रत्येक पनि छलफल आइरहेछ। अब हजुरले के गर्ने भने यसरी नै प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, अब नयाँ कुराहरू, तर जे भयो फाउन्डेसन बनेको छ नि त, महत्त्वपूर्ण जग बनेको छ। अब फेरि कस्तो भने हजुरलाई भनौँ, ज्ञानको विषय के जति पढे पनि ज्ञान जहिले अपुरो हुन्छ क्या। यो चाहिँ ज्ञानको विशेषता नै हो। हामीलाई पनि गुरुले त्यही भन्नुभयो, हामी जति पढौँ न, किनभने ज्ञान भनेको महासागर हो। अब महासागरमा हामी जाँदाखेरि जति कति कहाँ भेट्नु, प्रशान्त महासागर, आन्ध्र महासागर हेर्नु। त्यस कारणले तर एउटा कुरा के चाहिँ हो भने जति हामीसँग नलेज त्यसलाई प्र्याक्टिस गर्ने, हेर्ने र अरू बिस्तारै एरिया के गर्ने बढाउँदै जाने। त्यस कारणले कुनै पनि हामीले बाटो हजुर ख्याल गर्नु त ल, 8 लेनको बाटो बनाउनु पर्ने छ भने पनि सुरुमा डोब खन्नुपर्छ, पर्दैन, पहिले चिन्ह खन्नुपर्छ नि।
अनि त्यसलाई 2 लेन बनाउने, 4 लेन बनाउने, 6 लेन बनाउने, 8 लेन बनाउने बिस्तारै गर्ने कुरा हो। त्यस कारणले यो ज्ञानको पनि यस्तै कुरा हजुरले त्यही ख्याल गर्नु होला कि त्यही भएर आफूले जति नलेज छ त्यसमा खुसी हुने, प्र्याक्टिस गर्छु भन्ने ठान्ने र जहाँ अब बाइक गयो बाइक गयो बिस्तारै हजुरले आफ्नो क्षमता के भने फराकिलो बनाउँदै लाने, त्यो खालको ऊर्जा हजुरलाई हामी भन्छौँ र हामीले गर्नुपर्ने पनि त्यही कुरा हो। कति राम्रो कुराहरू छलफल भयो। समय हाम्रो सकिएको छ। अब भोलि हामी हजुरलाई महत्त्वपूर्ण राम्रो दिन पनि परेको छ, कसरी यो प्रयोग गर्नलाई के के सहजीकरण होस् हजुरलाई भनेर हामी केही कुराहरू यहाँहरूलाई सहयोग गर्छौँ। त्यही अनुरोध गर्दै गर्दै अरू साथीहरू पनि भोलि आउनुहुन्छ। बाँकी केही साथीहरू आउनु, हजुर आउनुभयो आज राम्रो भयो, अनि उहाँहरूले पनि रेकर्ड भिडियो हेर्नुहुन्छ भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भए घोषणा गर्दछु। जय श्री कृष्ण।
हस्।